समाधान
समस्या सँगै समाधान चाहिँ दिनुभयो मैले दुईटा काम गर्छु क्या।
सँगै। तपाईँहरू मिलेपछि समाधान
त्यो समस्याको समाधान सँगै दिनुभयो भने काम गर्नु पऱ्यो मैले, होइन? त्यो समस्या भन्दा मलाई दाइ आफै समाधान खोज्नु भन्नु पऱ्यो। मैले सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने यसको समाधान मसँग छैन भनेर मैले अनेस्टली भन्नु पऱ्यो क्या। यो दुईटा प्रोसेस चाहिँ गर्नु पऱ्यो।
बल्ल त सुरु भयो।
तर समस्या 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 हाम्रो अघि एउटाले समस्या ल्याउनु भयो क्या, कागज काटेर तोक लाएर पठाइसक्यो, सबै भइसक्यो।
छ बालेन शाह यति बेला सहमति पश्चात बाहिरिनु भएको यो दृश्य बालेन शाह बाहिर। बालेन दाइ के भन्नुहुन्छ सहमतिपछि?
यता यता अलिकति यता यता यता
बालेन दाइ अलिकति
सहमति पनि निस्किसक्नु भएको छ। दाइ झ्याल खोलिदिनु न, झ्याल।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किँदै हुनुहुन्छ।
दाइ झ्याल खोलिदिनु न, झ्याल।
कुलमान घिसिङ केही समय अगाडि निस्किनु, तपाईँले दृश्यमा देख्नुभयो होला।
दाइ झ्याल खोलिदिनु।
उहाँहरूको जुन आज सहमति भएको छ, जनअपेक्षित जनताले आशा गरेको जुन राष्ट्रिय राजनीतिमा जेनजी आन्दोलनपछि सबैभन्दा बढी खोजिएका नेता।
फ्ल्यास बन्द गर्नु न साथीहरू। र यो तिनजनाको सम्मेलनको चाहिँ तपाईँ किङ मेकरै हुनुभयो होइन?
आमामामा किङ मेकर त्यस्तो नभन्नु होला होइन, यो हाम्रो सबै देशले चाहेको चिज थियो नि त। गोर्खाबाट कसम खाएको थियौँ हामीले होइन, तिनैजनालाई मिलाउँछौँ भनेर। त्यही आज कसम हामीले बाचा पुरा गरेको जस्तो मात्रै हो। हामी सबैजना लागेको छौँ यसमा।
सुदन दाई, जस्तो तपाईँले सिभिलियन
के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यो समझदारीलाई, कसरी हेर्नु भएको छ?
यो समझदारीलाई एउटा नयाँ परिवर्तनको आशा जस्तो भएर हेरिरहेछौँ हामीले हजुर।
अब तपाईँ चाहिँ व्यक्तिगत रूपमा राजसभा प्रवेश गर्ने हो के?
फोर्स
त्यस्तो अहिले सोचेको छुइनँ हजुर। अहिले मेन भनेको जनताको म्यान्डेट भनेको छ नि त, एउटा हाम्रो सबैजनाको आशा छ नि त, केही न केही हाम्रो एउटा आशा गरेको छौँ नि त होइन। त्यो आशालाई पुरा गर्नुमा यो पब्लिकले खोजेको आशालाई हामीले त पुरा गर्नु छ नि त होइन। त्यही आधारमा मात्रै एउटा हामीले एफोर्ट लगाएको मात्र भनेर भनौँ न यसलाई।
कसरी सम्भव भयो त्यो चाहिँ भन्नुहोस् न।
यो तिनैजनाले मिलाउनु चाहिँ के गरी सम्भव भयो त?
सम्भव कसरी भयो तिनजना एकै ठाउँमा आउन?
यो
कुलमानलाई त गाडीमै हालेर ल्याउनु भयो अरे, घिसारेर ल्याउनु भयो भन्ने समाचारहरू बाहिर आएछन्।
त त्यस्तो चाहिँ नभन्नु है, त्यस्तो घिसारेर ल्याएको होइन। हामीले तपाईँको उहाँलाई गएर रिक्वेस्ट गऱ्यौँ, दाइ आज हजुर जसले नै मिल्नुपर्छ, देशको लागि मिलिदिनुपर्छ, तपाईँहरू सबैजना एक ठाउँ हुनु भइदियो भने देशले पनि एउटा आशा गर्नु सक्छ, जनताले पनि सबै त्यही हेरिरहेछन्, हामीले पनि त्यही कसम खाइरहेछौँ होइन। र आज अन्तिम दिन हो र आज हजुरले गरिदिनु भएन त तपाईँले सारा सबैजनालाई हामीलाई चाहिँ एउटा निराशा बनाइदिनुहुन्छ, निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गऱ्यौँ, ल नि त जाउँ न त भनेर उहाँले नै आउनुभयो। अनि तिनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला होइन। हाम्रो पब्लिकको छ, यत्रो शहीदहरूको मागहरू छ, शहीदहरूलाई समेट्नु पर्ने छ, घाइतेहरूलाई समेट्नु पर्ने छ, हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको होइन, त्यो सबैलाई चाहिँ हजुरले बोकिदिनु होला भनेर हिसाबले चाहिँ उहाँहरू सबैजना हुन्छ तपाईँहरूले भनेको कुरा नै माने हामी टेकेर अगाडि बढ्छौँ भनेर भन्ने कुरा भन्नु त्यही नै
अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन? हर्क साम्पाङलाई
होइन। हामीले उहाँहरूलाई नै फोन गरिरहेको छौँ, अब उहाँहरूले फोन उठाउनु भएको छैन। सो मेबी फोन उठाउनु भयो भने अब उहाँहरू पनि सँगै मिलेर जाँदाखेरि राम्रो हो, एउटा शक्ति होइन। अब सबैजना राम्रो मान्छेले एउटा ठाउँमा भएको राम्रो नि त होइन।
तिनैजनालाई मिलाउने
त्यही नै हजुर
सुदनजीले आज आफूलाई जेएनजी लिडर प्रमाणित गर्नुभयो होइन?
हजुर,
आज जेएनजी लिडर प्रमाणित गर्नुभयो।
जेन्जी लिडर मात्र, जेन्जी लिडर होइन क्या भाइ, एकैछिन पख न, तिमीहरू यसो नगर्दैन उहाँहरूलाई क्या बिचरा, यसो नगर्देऊ ल, त्यसो नगर न, तिमीहरू जाउ त, तिमीहरू जाउ त, एकैछिन अलि एकैछिन पछाडि बस न ल, अलि एकैछिन पछाडि बस न ल मेरो भाइहरू ल।
बोलिराख्नु भएको छ सुदनजी बोलिराख्नु भएको छ यार, त्यो टोले गुन्डा जस्तो गर्नुहुन्छ तपाईँहरूको साथीहरू यार। सुदनजी, आज हजुरले आफूलाई जेएनजी लिडर प्रमाणित गर्नुभयो, आज जेएनजी लिडर प्रमाणित गर्नुभयो आफूलाई।
हजुर हजुर। अनि एउटा नागरिक, सच्चा नागरिक भएर प्रमाणित मात्र गरेको, देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्नु खोजेको, यति मात्र। हामी यस्तो कैयौँ छन् होइन, हाम्रो भाइहरू छन्, बहिनीहरू छन् जो हाम्रो पछाडि बसेर लडिराख्नु भएको छ यसरी नै होइन। फेसमा अगाडि नआउनु भएको होला तर उहाँहरू नै पछाडिबाट लडिराख्नु भएको छन्। मै फेस देख्यो भन्दैमा मै सर्वपक्ष सर्वसम्मत यो मान्छे होइन, हामी सबैजना यसमा लडेको छौँ होइन। त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरूलाई जान्छ।
भनेको यो नयाँ भर्सेस पुरानोको चुनावी महासङ्ग्राम नै हो, महाभारतै हो होइन?
अब यो के हो हेरौँला नि, अब तपाईँको समयले बताउला होइन।
पुराना राजनीतिक शक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Best wishes, please play fair होइन।
राम्रोसित हजुरहरू पनि तयारी गरिदिनु होला होइन। कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
चुनावमा चाहिँ के होला जस्तो लागेको छ? के होला जस्तो लागेको छ?
चुनावमा चाहिँ के देख्नुहुन्छ सम्भावित मत परिणाम?
अङ्कगणितीय रूपमा चुनावमा के होला जस्तो लागेको छ?
सबैजना लाग्नु पऱ्यो नि आफ्नो आफ्नो। अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त है।
सुदनजी, तपाईँले त कसमै खानु भएको थियो अरे वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो खासमा?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर पनि भन्नुभयो।
मलाई अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको पछिपल्ट हाम्रो नेताहरू पनि बिग्रिन सक्ला, त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट होइन। समयले बताउँछ नि त, त्यतिखेर हेर्नेको, उहाँहरूलाई सचेत गराउनेको, त्यतिखेर तपाईँको पब्लिक चाहियो नि त। त्यसको लागि चाहिँ सबै नागरिकहरूलाई एकै छातामुनि आउनलाई चाहिँ हामीले 1 तारिकमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर, वेबसाइटको थ्रुबाट डिजिटल्ली नेपाललाई डिजिटल्ली ट्रान्सफर्म गर्नुपर्छ। अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ, टेक्नोलोजीको बेसमा युनाइट गर्न सकिन्छ भन्ने एउटा त्यसको सन्देशको लागि हामी 1 तारिकमा चाहिँ हामीले त्यसको अनाउन्समेन्ट गर्छौँ हजुर।
सम्झौता त भयो, जनताले अनुमोदन गर्दा कि नगर्दा चुनावबाट चाहिँ के हुन्छ?
अब यस्तो छ हजुरको, चुनावमा त चुनावमा सुरुमा हुमिनु त पऱ्यो नि त, अनि बल्ल जनताले भन्ला नि त। त्यसमा त जनताको मत भनेको जनताको विचार भनेको चुनावमा देखिन्छ नि त है। ल हस्, ल हस्, धन्यवाद।
जे आए पनि स्वीकार। धन्यवाद।
लगभग।
ल रेडी हो। यो मान्छे माथि मान्छे नचढाउन प्लिज।
साथी हो, म एकदम थोरै बोल्छु। म काम बाँकी नै छ, हामी निर्वाचन आयोगमा साथीहरू पर्खिराख्नु भएको छ, त्यस कारणले हाम्रो केही काम बाँकी भएर मलाई निस्कन हतार छ। माथिबाट तिनैजना नेताहरू तल झर्न बाँकी नै हुनुहुन्छ, त्यस कारणले
अलिक पछाडि छाडिदिनु, बरु म समाइदिन्छु। ठ्याक्कै क्यामेरा मुख छोडिदिन्छु, बरु म समाइदिन्छु, मलाई दिन्छु नि।
तिनैजना नेताहरू झर्न बाँकी नै भएर नेताहरूले अथवा अन्य अन्य नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्नु नै हुनेछ। मैले अहिले हजुरहरूलाई एकदमै छोटकरीमा, हामी अहिले असीमजीको कार्यालय भवन परिसरमा छौँ। असीम र आशिष चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा, आसिफ र असीमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो। त राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यस कारणले हामीले अब यही पुस्ताले यही तिनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तिनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तिनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। मैले यहाँहरूसँग यति नै भने, बाँकी अर्को माथिबाट नेताहरू झरेपछि उहाँहरूले कुरा गर्नुहुन्छ। धन्यवाद, नमस्कार।
कस्तो अनुभूति भइरहेको छ भनिदिनु त?
होइन, एकदमै हामी आशावादी नै छौँ, राम्रो लागिरहेछ।
हजुर,
हामी सकेसम्म कोसिस गर्नेछौँ यो विषयमा। हाम्रो आन्दोलनको अपनत्व त सबै पार्टीले लिएको राम्रो हुन्छ। म भित्र गएर अझै बुझेर आउँछु।
तपाईँहरू पनि यहाँ समाहित हुँदै हुनुहुन्छ।
अनि।
रक्षा फर्म।
सुदन गुरुङ बाहिर निस्किँदाखेरि ल
विकास होस्, देशमा परिवर्तन होस्, हाम्रो विदेश गएका दाजुभाइ दिदीबहिनीहरूलाई फर्काउन पाऊँ, आफ्नो नेपालको देशमा मात्र होइन विदेशमा हाम्रो नाम फैलाउन पाऊँ हामी सबैजना नेपालीहरू मिलेर होइन।
बाबु तिमीहरू चेपिन्छ अब जाऊ।
जतिजना देश विदेशमा बसेर दुःख गरिराख्नु भएको नेपालीहरू छन्, आफ्नो देश फर्किने एउटा वातावरण होस् होइन, त्यसकै लागि लडिरहेछौँ र त्यसको लागि।
हजुरलाई केही मान्छेले हाइज्याकर भन्थे, अहिले किङ मेकर भन्दैछन् क्या, के भन्नुहुन्छ, कतिको खुसी लागिरहेछ?
हजुरको एउटा यस्तो छ क्या, दुःख गर्ने मान्छेको खुट्टा तान्छ क्या मान्छेले क्या होइन। मैले केही नगरेको भए मेरो खुट्टै तान्दैन थियो। प्रयास गरियो होइन, हामीहरू सबैजना मिलेर प्रयास गऱ्यौँ, त्यही भएर उहाँहरूले हाम्रो खुट्टा तान्नु खोजिराख्नु भएको त्यति मात्र हो, त्यस्तो केही पनि होइन। उहाँहरू पनि सबैजना हामी जस्तो नेपाली त हो नि, के भयो त नि भन्नुहुन्छ, ठिकै छ।
जस्तो कि त्यो दिनलाई सम्झिँदै गर्दा र आजको दिनलाई सम्झिँदै गर्दा तपाईँलाई पानी दिन आएको हाइज्याक गर्यो भनियो त्यो दिनको तपाईँको रियाक्सन र आज तपाईँलाई एउटा किङ मेकरको रूपमा साँच्चै उहाँले भने जस्तै भनिँदैछ, त्यस अर्थमा यसलाई कसरी अनुभव गर्दै हुनुहुन्छ तपाईँ?
यसलाई त अब एउटा उपलब्धिको वेमा अब ए कता हो क्यामेरा,
क्यामेरामा हेर्दै, सबैतिर हेर्दै,
अब जेनजीको यस्तो छ क्या हजुर, अब यसलाई चाहिँ हामी एउटा उपलब्धिको हिसाबमा लिन्छौँ होइन।
ए कसरी हेर्नुहुन्छ?
एउटा अझै एउटा खुकुरी पार गऱ्यौँ, एउटा स्टेप अस्ति चढाएको थियौँ, अब फेरि हामी अर्को स्टेप चढ्यौँ, अब नेक्स्ट कतिवटा स्टेप छ हामीले चढ्नुपर्ने, तर एक पाइला त अगाडि सार्नु त पऱ्यो नि त होइन। त्यो
जस्तो रवि लामिछानेको त्यागलाई चाहिँ कसरी लिनुभएको छ? रवि लामिछानेको त्यागलाई
उहाँको त्यागलाई एउटा सम्मान छ हाम्रो सबैजनाको होइन। यो यस्तो यति साह्रो त्याग गर्नु भइरहेछ कि उहाँले सबैजना मिलाउनुको लागि होइन, यो उहाँलाई उच्च सम्मानका साथ हामी सबैजनाले धन्यवाद
सबैभन्दा बढी
फागुन 21 पछि
भन्न चाहन्छौँ।
रस्ताकसी चाहिँ कसलाई मिलाउन लाग्यो?
तपाईँले
एकैछिन, सबैभन्दा बढी स्ट्रगल चाहिँ कसलाई मिलाउन गर्नु पर्यो?
त्यस्तो परेन सबैजनाले अब एउटै गन्तव्य एउटै छ, बाटो एउटै छ होइन, फरक बाटो त जाने कुरै थिएन नि त।
अनि तपाईँले बालेनजीसँग पनि संवाद गर्नुभयो, कुलमानजीसँग पनि गर्नुभयो, अलिक टफ चाहिँ को हुनुहुँदो रहेछ?
टफ त्यस्तो छैन, टफ त अहिलेको नागरिक भएर बाँच्नु टफ छ क्या होइन।
त्यसो भए अब सुदनजीले हर्कजीलाई पनि मिलाउन सक्नुहुन्छ?
फागुन 21 पछि तपाईँलाई माननीयज्यू भन्न पाइन्छ कि पाइँदैन?
अब ट्राई गर्छौँ हामी, उहाँलाई पनि रिक्वेस्ट गरिरहेको छौँ होइन, उहाँ पनि
फागुन 21 पछि तपाईँलाई
जस्तो हर्कजीले त यो विदेशीहरू मिलेको हो, नेपालीहरू मिले होइन भनिरहेछन् नि।
एकदम राम्रो होइन। उहाँ यस्तो हो क्या, उहाँलाई पनि कसैले के के भन्नुभयो होला, तर होइन उहाँ एकदम राम्रो मान्छे हो होइन। त्यही भएर हामी हर्क साम्पाङको पनि फुल सपोर्ट छौँ होइन, यस्तो नसोचौँ है।
अब सुदनको अबको मिसन भनेको चाहिँ हर्कलाई मिलाउने हो यही टिममा।
हजुर हर्क साम्पाङ अब मेबी अब मेयर साहब मिल्नु चाहनुहुन्छ भने हामीले त फोन गरिरहेको छौँ होइन, प्रयास जारी छ हाम्रो होइन। यसपछि सबै होमिएर सबैजना नेपालीहरू मिलेर, सबैजना राम्रो नेताहरू मिलेर होइन, विपक्षी दलको पनि भने पार्टीका नेताहरू पनि सबैजना मिलेर होइन देश बनाऊँ न होइन, एकचोटि त देश बनाऊँ
हर्कजीसँग तपाईँले नै संवाद बढाउनुहुन्छ कि के हुन्छ?
होइन। अब प्रयासमा छौँ हजुर, हामी ट्राई गरिरहेको छौँ है। ल ल
जस्तो अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
ढिलो भयो, अब नछोड्नु,
म चाहिँ अब धेरै प्रश्न भयो, ए
भयो, अब भयो, ल भयो,
धेरै भयो कि बच्चा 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 खिच्दा है, बच्चा खिच्दा, बच्चा खिच्दा है।
बच्चाहरू छ के, ठिक छ भाइ, छोड न ल ल ल।
भाइ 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 तिमीहरू निस्क।
उम्मेदवारी कहाँबाट? दाइ उम्मेदवारी कहाँबाट? प्रत्यक्ष हो कि समानुपातिक? उम्मेदवारी कहाँबाट?
यसमा ऐतिहासिक क्षण, आजको यो ऐतिहासिक क्षण यहाँले थाहा पाइसक्नु भएको छ। पोलिटिकल पोलराइजेसन, राजनीतिक ध्रुवीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले देखाउनु भएको यो अदम्य साहस र सबै किसिमका षड्यन्त्रलाई निस्तेज बनाउँदै आज यसले मूर्त रूप पाएको छ, मूर्त रूप प्राप्त गरेको छ र नेपाली राजनीति आकाशमा नयाँ अध्याय सुरु भएको छ। यति कुरा मैले भनिसकेपछि आज कुलमान घिसिङ, मेयर बालेन शाह सहित रवि लामिछानेज्यू सभापतिज्यू सहित त्रिपक्षीय सम्झौता भइसकेपछि अब स्पष्टसँग नेपालको राजनीति आकाशमा ध्रुवीकरणले एकदमै तीव्रता पाइसकेको छ। सबै तपाईँ हामीले देखेको साझा सपना पुरा हुनतिर अगाडि बढेको छ।
होइन, भयो चाहिँ के भन्ने कुरा हो के? समानुपातिकमा के के भयो भन्ने कुरा हो, कति कति प्रतिशत
होइन, यो त यी त तत्तका कुरा हुन्। सबभन्दा ठुलो कुरा नेपाली जनताले जितेको दिन हो आज र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि त्रिपक्षीय सम्झौता भएको छ र त्रिपक्षीय सम्झौताले मूर्त रूप पाउन अब अगाडि सुरु भइसकेको हुँदा र तिनैजना नेता झर्दै हुनुहुन्छ।
होइन त्यो भन्नुहोस् न, समानुपातिकमा के भयो?
अब उहाँहरूलाई भेट्नु होला, बाँकी पछि कुरा गर्ला। हस्, धन्यवाद।
पर्छ, तपाईँले कुनै हालतमा छुटाउन मिल्दैन। तपाईँ यो तिनवटा जनताले अपेक्षा गरेका रवि, बालेन र कुलमान यो एक ठाउँमा आउनै पर्छ। तपाईँहरूले के अरे हाम्रो सपना हामीले देखेको जस्तो, जो आन्दोलनकारीले देखेको जस्तो राष्ट्र, समृद्ध राष्ट्र, सुशासन, भ्रष्टाचार, एकदमै खुसी।
बनाउनको लागि एक हुनुपर्छ। तपाईँ खुसी हुनुहुन्छ पक्का? नढाँटी भन्नुहोस्।
मैले भने त म यो एकताका लागि कति लागि परेको छु, तपाईँहरूले मलाई चिन्नुहुनेहरूले थाहा होला। अब एकदमै हामी लागि परेका छौँ,
एकताको लागि त सुदन गुरुङले धेरै पहल गर्नु भएको छ भनिन्छ नि।
एकदमै एकदमै। अस्तिको बिहान आउनलाई पनि कयौँ रात सुत्नु भएन, यो समय आउनु पनि उहाँ भोक प्यास नभनिकन एकदमै लागि पर्नु।
तपाईँले प्रश्न भनिदिनुहोस् त, अब समानुपातिकतर्फ चाहिँ कति कति प्रतिशत भागबन्डा भयो?
अहिले त्यो विषयमा मलाई उत भएन। हामीले एकता गराउन सफल भयौँ। जेनजीहरूले तिनवटा जनताले अपेक्षा गरेका, चाहना गरेका नेताहरूलाई एक ठाउँमा देखाउन सफल भयौँ। यही नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि।
एकता गराएको जेनजीले हो।
अब कुरा एकदमै जेनजीले हो। अब कुरा के हो भने जनताको हातमा हो। कुलमान, बालेन र रवि एक ठाउँमा आएर देश विकास गरेको देख्न चाहने जनताहरूले फागुन 21 मा सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दछु कि फागुन 21मा देश विकास गर्ने जिम्मा चाहिँ उहाँहरूलाई दिनु होला।
केमा चुनाव चिन्ह घन्टी नै रह्यो होइन त?
चुनाव चिन्ह घन्टी नै हो,
राष्ट्रिय स्वतन्त्र पार्टी नै हो पार्टीको नाम
राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, सभापति रवि लामिछाने ज्यू नै हो। यो कुरामा कन्फर्म हुनुहोस्।
है।
अरू कुरा भनेको बिस्तारले तपाईँहरूले सुन्नु नै हुन्छ, यो कुरा क्लियर हुन्छ।
हवस्, धन्यवाद।